यो अस्पताल यहाँ खास गरी यहाँका जनताको सेवा गर्नका लागि खोलिएको। यस ठाउँमा डाक्टरहरू, नर्सेसहरू आउनुभएको यहाँका जनताको सेवा गर्नका लागि। सबै ठाउँका जनतालाई यो सुविधाहरूले पुर्याउन सकेका छैन। हामी त्यस सन्दर्भमा ध्यान दिइरहेका छौँ। स्वास्थ्य सम्बन्धी केही नीतिमा गल्तीहरू भए र अस्पताल खोल्न नपाउने, मेडिकल कलेज खोल्नै नपाउने, नर्सिङ क्याम्पस खोल्न नपाउने, खोलेकोलाई बन्द गरिदिने, नर्सिङ क्याम्पस हस्पिटलसँग एफिलिएटेड भएर चलाउन नपाउने, आफ्नै कमसेकम 100 बेडको हस्पिटल हुनुपर्ने नर्सिङ क्याम्पस चलाउन, त्यस्ता अड्का उल्झनहरू राखियो। यी जरुरी थिएन। आज नर्सिङ पढ्न बाहिर जानुपर्ने खालको स्थिति बनिरहेको छ। हामीलाई जति नर्स छ, 10 वर्ष आगामी दिनका लागि 10 वर्षका लागि नर्स उत्पादन भइसके, अब ओभरफ्लो भइसक्यो आदि कुरा भयो, तर त्यसो होइन। नर्सिङ सर्भिस जति बढाउन सकिन्छ हस्पिटल पढ्नसँगै त्यो अत्यन्त जरुरी छ, त्यसको शिक्षा जरुरी छ। र नर्सले यहाँ नेपालमा काम पाएनन् भने पनि बाहिर काम पाउँदा टेबल पुछ्ने काम, झाडु बढारू गर्ने काम, भेडा चराउने काम गर्नु पर्दैन। नर्सिङ सर्भिस उनीहरूले पाउँछन्, राम्रो आम्दानी पाउँछन्। त्यसकारण अरू शिक्षाभन्दा पनि विदेशमा पनि छिटो र सजिलोसँग काम पाउने शिक्षा भनेको नर्सिङ शिक्षा। त्यसकारण नर्सिङ शिक्षा हामीले बढी उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा हो। मैले त्यसै अनुसार अगाडि बढाएको हुँ। मलाई लाग्छ आगामी दिनमा हामी त्यसै दिशामा अगाडि बढ्नेछौँ।